किचनमा काम गर्दाखेरि यसरी कपाल छोडेर हुन्छ त? अनि खानामा कपाल पऱ्यो भने के हुन्छ? अनि यसरी आँखै नदेख्ने गरी आँखाको अगाडि कपाल आउने गरी छोड्यो भने अहिले हात काट्यो भने के हुन्छ भन त?
यति धेरै माया लाग्छ मेरो?
लाग्दैन त नि, अझै पनि विश्वास छैन? तिमी भन मात्रै न, तिम्रो लागि मुटु झिकेर पनि दिन्छु।
गफारी, मुटु झिकेर दिने भनेको त मासु पसलेले मात्रै हो। हजुर त गफारी लगाइदिनु।
ओइ भाउजू त लास्टै बाठी यार, मान्छे नि लास्टै च्वाको है।
च्वाक त लास्टै नि, दाइले भाउजू चाहिँ पाक्कै हो कि?
गिद्धे नजर लाउँछ यार, उसको लाएर आफ्नो काम के गर्न आएको त्यो गर्न छैन, गिद्धे नजर लगाइबस्छ।
दाइ यस्तो मामला हेर्न त कपालमा सिरी लेखाएर आउनुपर्छ होइन त?
चुप लाग गोदा, अर्काको रोमान्समा र्याल चुहाएर नबस। त्यो घरमा छ नि निलो जाति हो कि के हो, एक्लै गएर घरमा हेर्न अनि के के चुहाउने चुहाएर बस। गोदा।
ल के को आवाज हो? कसलाई के भयो?
ए छिमेकीको बाबुहरू होला नि, छोडिदेऊ न, बरु तिमी छिटो मिठो खाना पकाउ न, तिम्रो हातको खाना साह्रै खान मन लागिसक्यो कि।
गफारी। अनि हजुर अब यहाँ यसरी बसेपछि अनि छिटो खाना पाक्छ त? ल हजुर उता गएछ अनि म खाना बनाउँछु।
उता त मरे नि जान्न, बरु तिमीलाई खाना पकाउन सघाउँछु।
प्रमिस?
प्रमिस।
त्यसो भए अब यसो गर्छ, हजुरले यो काँक्रा काटिसो अनि म चाहिँ दाल बसाउँछु, हुन्छ?
ओके, तिमीले भनेपछि नगर्ने कुरा हुन्छ र?
नक्कले।
बुढा, मलाई त्यही कान्छाको पिर लाग्छ, कहिले सुध्रिने भएन त्यो। जति ठक्कर खाए पनि चेतना कहिले आउने भएन। कस्तो ठक्कर खाने कर्म रहेछ मेरो।
हेर सुमित्रा, मर्नलाई एक ठक्कर भए काफी हुन्छ, तर बाँच्नलाई त हजारौँ ठक्कर खानुपर्छ, बुझ्यौ?
जेठोको त आफ्नो भविष्य राम्रो भयो, सबै भयो, व्यवस्था मिलाइयो, व्यवहार पनि सक्यो। यो कान्छोलाई कहिले, यस कान्छोको भविष्य कस्तो होला र यसलाई कहिले ठाउँमा ल्याउन सकेला त?
अब चिन्ता लिएर मात्रै के गर्छौ सुमित्रा? त्यसलाई सुधार्नका लागि के मात्रै गरिएन, केही बाँकी छ? अब यसो गर्ने हो, सोच्ने हो, सम्झिने हो। जिन्दगीमा दुईटा थिए, एउटा मरेछ भन्ने सोच होला, त्योभन्दा अर्को उपाय नै छैन।
छि, के भन्नुभएको होला त्यस्तो? मरोस् नै भन्ने त कुन बुवा आमाले आफ्नो सन्तानलाई भन्न सक्छ? जति नै लुलो लङ्गडो अपाङ्ग जे भए पनि, नालायकै भए पनि आफ्नै सन्तान त हो। के गर्नु त, सानो भनेर धेरै पुलपुलाइयो। ऊ बिग्रिनुमा हाम्रो पनि हात छ, उसको मात्रै गल्ती छैन।
हेर, त्यो बेलामा जे भयो भयो, त्यस्तै भयो, समयको कुरा हो, आफ्नो पनि चेत आएन। अब भविष्यमा जे होला जे होला देखा जाएगा, जिन्दगीमा जे लेखेको छ त्यही हुन्छ क्या, टेन्सन नखाऊ, सब ठिक हुन्छ।
सीता के भयो?
के गर्नु खोज्नु के बाबु हजुरले?
साडी, ए I mean tattoo हेर्नु खोजेको।
आमा समानको भाउजूको साडी समात्दा त लाज लाग्दैन? नालायक।
नकराइछ न के, कुरै नबुझिकन गाली गर्सिन्छ भने। अब उहाँ मलाई के भन्न आइसकेको थियो होला, पहिला कुरा त सुन्थ्यो। अँ बाबु भन्छु त, के कामले आइसकेको थियो, के काम थियो?
भन्दिनँ म केही पनि, गएको।
देख्यौ तिमीले, लातको भूत बातले मान्दैन भनेको यही हो। गोरु छ त्यो, जति सम्झाए पनि मान्दै मान्दैन।
नकराइछ न, बिचरा काँचै होइसिन्छ, बिस्तारै सुध्रिहाल्छिन्छ नि। हजुर चाहिँ यसरी टेम्परमा नआइसक्यो के, बरु गइछ आफ्नो काम गर्छ, म आफ्नो काम गर्छु।
मासु खाँदिनँ भन्नेले मुटु खाइसके, तिमी बिना बाँच्दिनँ भन्नेले यत्रो घोरले छोरो पाइसके यार।
वाह क्या दामी दिनुभयो दाइ यार, I love you.
आखिर भाले डन्न हो, सानोतिनो त कहाँ जान्छ र? साँच्ची त्यो दुईजना लङ्गुरहरू चाहिँ आज कता चिप्लेछन्?
दिनेशको गर्लफ्रेन्ड भेट्न गएको छ नि दाइ, अब डुकुलन्ठन त हामी मात्र हो।
ए हुँदै के त्यो केटाहरूले मोज गर्नु, तिनीहरूकै दिन छ। साँच्ची मैले त्यो डिनालाई बोलाएको थिएँ यार, यतिखेरसम्म आउँदिनँ त, कहाँ गएछ?
आइपुगे दाइ, आइपुगे। ल भन्नुहोस् के कति कामले बोलाउनु भयो?
बिना काम त किन बोलाउनु छोरी चेलीलाई, खर्चको काल, त्यही काम भएर त बोलाएको नि।
हेर न कस्तो लोभी हो क्या दाइ त।
ल ल लोभी नै छु, अब मेरो दिमाग ह्याङ नगर। खासमा के हो भने
दाइ हस् हुन्छ, म गरेर हजुरलाई भन्छु नि है।
ल ल गएर काम गर, अनि काम भएपछि मलाई इन्फर्म गर ल।
हस् दाइ, म चाहिँ अहिले जान्छु, काम भएपछि फोन गर्छु नि ल।
ल ल देखिस् त केटा मेरो दिमाग, म त खतरा आइडिया लाउँछु नि त फेरि।
त्यो त हो बुझेँ, तर खोइ यसले काम गर्ली र?
गर्ली त होइन, यसले 100% काम गर्छ, यसमा कुनै डाउट छैन।
डाउट नगरी के गर्नु ड्याडी, त्यसको व्यवहारै त्यस्तो छ। आमा सरीकी भाउजूको साडी, छी, के भन्नु खै।
त त्यति गहिराइमा नजा क्या प्रकाश। अब त्यो गोरु फटा छ, अनेक थोक खान्छ, ड्रग्स खान्छ, लागु पदार्थ खान्छ। अब त्यो खायो भन्दैमा आफ्नै भाउजूमाथि त हेर, धेरै यस्ता कुराहरूमा विश्वास पनि नगर त। कहिलेकाहीँ प्रकाश, आफैले आफ्नै आँखाले देखेका कुरा त मिथ्या हुन्छ।
त्यो त होला ड्याडी, तर त्यो माथि मलाई पट्टिकै विश्वास छैन।
अब के गर्छस् त तँलाई चित्त नबुझेर? अब तँलाई त्यस्तै लाग्छ भने कि छुटिएर बस्छस् त?
मेरो मतलब त्यो होइन ड्याडी।
हेर छोरा, एउटै परिवार भएर बसिसकेपछि सबै परिवारका सदस्यहरू बीच एकअर्काप्रति सद्भाव, प्रेम, विश्वास हुनु जरुरी हुन्छ। अब तँलाई तेरै भाइप्रति विश्वास छैन भने म के गरौँ त भन्न त?
सरी ड्याड, मेरो भनाइको मतलब त्यो होइन। म मेरो भाइलाई एकदम माया गर्छु, विश्वास पनि गर्छु, तर त्यसको व्यवहारले कहिलेकाहीँ डर पनि लाग्छ।
हेर प्रकाश, त्यो मेरो खुन हो। त्यसले जतिसुकै फट्याइ गरेर बाहिर हिँडे तापनि परिवारमा आँच आउने काम गर्छ भन्ने कुरामा मलाई फिटिकै विश्वास छ।
हस् ड्याडी, मलाई अहिले फिल्डमा काम पनि छ आज, म निस्कौँ।
ल ल, म ढुक्क छु। अब यो अफिसको सबै कारोबार तेरै टाउकोमा छ, तैँले सम्हाल्नुपर्छ। यो घर सम्हाल्ने कुरामा त म छु, तेरी आमा छे, अब बुहारी पनि आएकी छे, हामी सबै सम्हालिहाल्छौँ नि। त आफ्नो काममा मात्रै बढी ध्यान दे है त।
हस् ड्याडी, म जान्छु है।
ल ल, अनि सुन, बाटोमा राम्रोसँग कुदाउँदैनन् गाडीहरूले, ड्राइभिङ बिस्तारै गर्नु नि।
हस् ड्याडी।
के गर्ने, जतिसुकै ठुला भए पनि आफ्नो सन्तानहरूलाई सधैँ सानै लाग्छ। सबै कुरो माया त हो नि।
गुड मर्निङ भाउजू, म भित्र आउन सक्छु?
ए नानी पो, गुड मर्निङ। अनि आउनुहोस् न, यो घर तपाईँको पनि त हो नि, यहाँ आउन पनि सोधेर आउनुपर्छ त, निर्धक्क भएर आउनुहोस्।
Thanks भाउजू।
Welcome. सन्चै हुनुहुन्छ?
हेर, यस्तो राम्रो फिगर भएको मान्छेले कसरी लगाउनु भएको यो साडी?
अनि खास मलाई साडी लाउन आउँदैन नि त, त्यो पनि घर बस्दा चलिहाल्छ नि।
हे भाउजू, यस्तो राम्रो फिगर भएको मान्छेले त अलि राम्रोसँग लगाउनु पर्छ कि, ताकि दाइको आँखा अन्त नजाओस्।
नानी पनि खाली जिस्काइसिन्छ।
साँच्ची हो कि भाउजू?
एनिवे भयो होला है अब त।
भयो,
साँच्चीकै राम्रो साडी लगाइदिनु हुँदो रहेछ, thank you. अब त्यसो भएदेखि यत्रो दिनपछि आउनु भएको छ, जाउँ उता गएर चिया खाँदै गफ गरौँला। के कति कामले आउनु भएको थियो?
होइन भइसक्यो।
काम भइसक्यो मतलब?
मेरो मतलब तपाईँलाई साडी लगाइदिने काम। साँच्चीकै मेरो दाइ साह्रै भाग्यमानी है, तपाईँ जस्तो श्रीमती पाउनुभयो।
नानी पनि, म पनि त भाग्यमानी हो नि, तपाईँ जस्तै यति राम्री नन्द पाएकी छु, उहाँ जस्तो असल श्रीमान पाएकी छु, अनि देवता जस्ता ड्याड मम पाएकी छु, होइन त?
त्यो त हो, तर अहिले अर्जेन्ट काम छ, म जान्छु है।
ल के कुरा गर्नुभएको, यत्रो पछि आएर पनि चिया नखाइ जान्छ त, चिया खाएर जानु।
होइन कि भाउजू, अर्जेन्ट नै काम छ, म पछि चिया मात्र किन खाना खाने गरी आउँछु नि। बाई।
ल नानी।
अँ नानी ल गुड।
काम भयो है?
अनि रहेछ त ट्याटु?
छैन दाइ,
के रे ट्याटु छैन रे? त्यहाँ राम्रोसँग त हेरिस् नि,
राम्रोसँग हेरेको हो कि दाइ, तपाईँले भनेको ठाउँमा त कोठी मात्र छ, ट्याटुको नाममा त टी पनि छैन।
पक्का हो नि?
पक्का दाइ, तपाईँको कसम 100% पक्का होला।
ए ल ल, म तँलाई पछि भेट्छु ल, राखेको अहिले।
हस् दाइ, बाई बाई।
ल बाई।
चिसो कि ठिसो के हो पारा, जानी जानी पानीमा ढकेल्ने? यदि म मरेको भए के गर्नु?
ओ दाजु, यति नगरेको भए मरेको भए होइन मर्थ्यौ। खुसी मनाऊ कि यति गर्नाले जिउँदैछौ, नत्र त्यो स्कुटरवालीले पुक्लुकै पारिसक्थे। भलाइको त जमानै छैन बा।
जो चोर उसकै ठुलो स्वर हेर नि त्यहाँ, जो मान्छे त्यहाँ बिचमा हिँडिरहेको बेला आफै आएर ढकल्छ अनि ठुलो कुरा गर्ने।
के रे के रे, अझ उसकै ज्यान बचाउनु छ, अझ उल्टै गाली खानु छ। भलाइको त जमाना नै छैन। खै के खै के ननसेन्स।
ओ मिस, मिस हो कि ठिस हो? अब झारेपछि निकाल्नु पर्दैन। ए पखन कहाँ गएको? ओ मिस हो कि ठिस? आउन ल। ए मैया, पर्खन पर्खन भनेको ए तेरिका कुरा छ के? ए
भाले दाई, तपाईँ सहरमा बसेर के खोलामा स्विमिङ गर्न आउनुभएको? सहरमा स्विमिङ पुल नभए जस्तै।
अब दाइलाई खोलामा स्विमिङ गर्न मन परेर होला नि, होइन दाइ?
हामीलाई पनि भनेको भए हामी पनि आउँथ्यौँ नि दाइ। हजुर एक्लै एक्लै यो पारा चाहिँ भएन है।
चुप लाग मुलाहरू, म यहाँ आफै आएको हो र। त्यो अघि त्यो छ नि जेएनएफ हो कि लेनेफले यहाँ ढकेलेको।
के रे जेनेफले रे? खै कहाँ छ कहाँ छ खै?
ओ मुलाहरू कहाँ जानु न, खुरुक्क मलाई निकाल्नु छैन।
मिस जेनिफलाई भेट्न जान लागेको कि दाइ?
चुप लाग गोदा, त्यसको पछि लाग्नाले मेरो यो हालत भयो। अब तिमीहरूको पालो। वाइजात कुरा गरिबस्छ, खुरुक्क मलाई निकाल्नु छैन यार।
हस् दाइ, हात दिनु।
छिटो यहाँ जेएनएफ हो कि बिएनएफ पागल देख्छ।